दर्शकवृन्द नमस्कार। इन्द्रकमल टेलिभिजनमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीले एउटा विशिष्ट व्यक्ति, एउटा सामाजिक अभियन्ता जसलाई काठमाडौँको कोर एरियामा नचिन्ने मान्छे सायद बिरलै पाइएला, उहाँ हुनुहुन्छ राकेश लाल श्रेष्ठ। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हालचाल के गर्दै हुनुहुन्छ? तपाईँ त एउटा सामाजिक अभियन्ता, समाजको लागि के कसो के हेरिराख्नु भएको छ?
हालको लागि त अब आफ्नै काममा अलि व्यस्त भएको छु। सामाजिक सेवा गर्दा गर्दा अलि धेरै समय गइसकेको हुनाले अब हालमा अलि हाम्रो साथीहरूको एउटा फर्ममा एउटा कार्य गर्दै सघाउँदै आइरहेछु म।
भनेपछि अलिकति समाजको लागि हेर्ने दृष्टिकोण तपाईँबाट अलिकति ओझेल भएको देखियो।
अलिकति भएकै हो, किन भन्दाखेरि यसमा पनि कारण छ। कारण के हो भन्दाखेरि समाज सेवा गर्दा गर्दा पेट कसले पालिदिने त? अब घरमा पनि त आफ्नो सबै सामान, आफ्नो घर परिवार छन्, उहाँहरूलाई पनि हामीले त केही अब हेरिदिनु पर्ने हुन्छ। अब समाजमा समाजसेवा मात्र गर्दा गर्दा तपाईँको न पैसाको ठेगान हुन्छ, न कामको ठेगान हुन्छ, न कसैले राम्रो काम गर्यो भनेर स्याबासी दिने हो, न कसैले थपडी बजाएरै केही गरिदिने हो। त्यसले गर्दाखेरि ओझेल भएको हो। यो यसमा म आफैले पनि मान्दछु। त्यसले गर्दाखेरि अब आफ्नो पेट पनि पलोस्, परिवार पनि पालौँ र समाजसेवा पनि गरौँ भन्ने मेरो सोचमा छ अहिले पनि।
त्यही त, समाजसेवा गर्ने भनेर जुन लागि परेको अवस्थामा होला, हिजोको दिनमा कसैले दुःख पाए होला होइन, जसै अलिकति समाजको विकृतिलाई हामीले कुरा कोट्याउनुपर्छ जहाँसम्म लाग्छ मलाई।
हजुर, सही भन्नु।
तपाईँहरू त्यही कोट्याउनुको लागि नै तपाईँहरू त बुलन्द आवाजहरू निकाल्नु भएको छ। तपाईँहरूकै कारणले धरहरामा जुन पहिला शुल्क उठाउने भनेर राखेको चिज अहिले निःशुल्क भएर अहिले सवारी साधनहरू पार्किङ गर्ने अवस्थासम्म त ल्याइदिनु भयो होइन।
हजुर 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 हजुर,
समाजको लागि लड्नु भएको नि त तपाईँहरू।
हो त, हो नि।
त्यस्तैमा म अलिकति अब तपाईँलाई अलिकति प्रसङ्ग मोड्न चाहेँ।
हजुर भन्नुहोस्।
कहाँनिर भने अहिलेको अवस्थामा सरकारले जुन राहत स्वरूप होइन, एउटा ज्येष्ठ नागरिक, एउटा एकल महिला र एउटा स्वास्थ्य शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई भनेर सरकारले भत्ता बाँडेको छ कि दिन्छ होइन, उहाँहरूलाई दिइरहेको छ, जुन 3-3 महिनामा पाउँछ होइन।
हजुर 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 हजुर
त्यो दिएको एकदम सराहनीय। हामीले सरकारलाई पनि एउटा ठाउँमा हामीले सम्मानै गर्नुपर्छ त्यो चिजलाई होइन।
हजुर हजुर।
तर त्यो पाउन हामी माग्न गएको त होइन, उहाँहरू त माग्न त पुग्नु भएको होइन।
होइन नि, पक्का पनि होइन। राज्यले एउटा सम्मान स्वरूप नागरिकबाट कर उठाएकोमा नागरिकलाई नै अलिकति पैसा पाउनुपर्छ भन्ने सोच यो पहिला विगतमा यो मनमोहन हामी प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले आफ्नो गाउँ आफै बनाऊ भनेर 100 रुपियाँबाट सुरुवात गरिएको थियो।
हो, हजुर हजुर, मनमोहन अधिकारी
यो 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 ज्येष्ठ नागरिक, एकल महिला र फरक फरक क्षमता भएको व्यक्तिहरूलाई पैसा दिने बाँड्ने भनेको त्यहाँबाट सुरु गरिएको थियो।
यो अभियान। हजुर हजुर, शारीरिक अशक्त। हजुर हजुर
त्यो निरन्तरता यो अहिलेको सरकारले पनि दिएकै हो। तर फरक के छ भन्दाखेरि सुरुमा 100 रुपियाँमा सुरु गरेको थियो भने अहिले तपाईँको एकल महिलालाई 3851 रुपियाँ, तपाईँको ज्येष्ठ नागरिकलाई 4000, अनि फरक क्षमता व्यक्तिहरूलाई 3051 रुपियाँ यसरी बाँडिरहेको अवस्था छ यो।
हजुर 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 हजुर
त्यो चाहिँ सरकारको पहलबाटै यो सुरु गरिरहेको थियो, छ र रहिरहन्छ पनि।
हजुर
अब सुन्दैछु कि अब यो जुन रकम बाँड्ने पैसा पनि अब नगरपालिकाले अर्को एउटा चाहिँ नि तपाईँको ज्येष्ठ 75 वर्ष वृद्ध नागिसकेकोहरूलाई तपाईँको एकमुष्ट रकम 1,02,000 रुपियाँ बाँड्ने पनि गरिरहेको थियो।
हजुर
त्यो पनि अब निरन्तरता नै गरिरहेछ उहाँहरूले।
हजुर,
त्यो चाहिँ सरकारको लागि चाहिँ धेरै अरू केही नगरे पनि तपाईँको यो एकल महिला भयो, ज्येष्ठ नागरिक भयो, फरक क्षमताका व्यक्तिहरूलाई यो पैसाले अलिकति सहज भएको चाहिँ हामीले महसुस गरेको छौँ, राहतले महसुस गरेको हामीले पाएको छौँ
राहत राहत, हजुर हजुर। एउटा ऊ म एक्लो छु, म वृद्ध भइसकेको छु भन्ने कुराहरूको कुनै भान नहुने गरिकन सरकारले ऊ गरेको भयो।
गरेको हो।
होइन, एउटा राहत दिएको भयो।
तर यसको अर्थ यो हो कि तपाईँको अब हाम्रो समाज अलिकति पहिलाभन्दा यो धर्म कर्ममा विश्वास गर्ने छाडिसकेका छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि घरको परिवारले पनि पाल्ला कि नपाल्ला भन्ने अवस्था अहिले भइरहेको पनि छ।
छ छ छ।
कतिपय अब हाम्रा युवा साथीहरू भाइहरू विदेशीका छन्, घरमा सबै वृद्ध र वृद्धहरू मात्र बसिराख्नु भएका छन्।
हजुर
तिनीहरूले गर्दाखेरि तपाईँको यो पैसाले उहाँहरूलाई अलिकति के भयो भने एउटा बिहान र बेलुका दुई छाक पाउरोटी चिया पाउरोटी दुध खानलाई भए पनि त्यो मद्दत पुगेको हामीले आभास भएको छ।
हजुर हजुर। त्यो अनि अहिले त तपाईँको सञ्चार माध्यमहरूमा सुन्न पाइन्छ, एउटा एकल पुरुषले पनि अब चाहिँ भत्ता पाउने भयो है भनेर जुन अलिकति छिट्टफुट्ट सामाजिक सञ्जालहरूमा या र यो उसमा देख्न पाइएको छ होइन, के यो सत्य हो र के छ?
हजुर हजुर।
तपाईँलाई के यसको जानकारी?
अब यसको जानकारी मलाई पूर्ण रूपमा त भएको छैन। त्यो सञ्जालमा आयो भन्दैमा सबै कुरा विश्वास गरिहाल्ने पनि त्यो अवस्था छैन होइन।
त्यो त गर्नु मिलेन हो। हजुर
तर म के भन्छु भने नेपाल सरकारलाई के भन्छु भने पुरुषलाई भत्ता वितरण गर्यो भने देश डुब्यो भनेर सम्झिनुहोस्। पुरुषले भनेको काम गरेर खानुपर्छ, यो काम चाहिँ अनिवार्य नै हो।
हजुर हजुर।
त्यसरी पुरुषहरूको त्यो वृद्ध भत्ता आउने भनेर आशमा पर्खेर बस्योको खण्डमा तपाईँलाई यो विकराल रूप धारण गर्छ,
काम गर्नबाट अल्छी वञ्चित हुने सम्भावना हुन्छ।
अल्छीपना हुन्छ। त्यही हो मैले भन्न खोजेको, त्यही हो।
हजुर ठिक छ।
त्यसले
फेरि अब अर्को टपिक मैले जोड्न चाहेँ तपाईँलाई, जस्तै एकल महिलालाई दिन्छ नि, तपाईँलाई एक्ज्याक्टली थाहा छ कति दिन्छ भन्ने कुराहरू?
हजुर ट्याक्स कटाएर मैले लिने पनि गरेको छु। मैले मेरो आन्टीको पनि मैले त्यो पैसा लिएको छु पनि।
हजुर हजुर।
म आन्टीसँग गएर उहाँहरूलाई त्यो पैसा त त्यतिकै दिँदैन, फार्म त भर्नु पऱ्यो। त्यो फार्म भर्दाखेरि उहाँको नाम, आन्टीको नाममा यो कुमारी ब्याङ्कमा फर्म भर्दाखेरि ट्याक्सहरू कटाएर 3878 रुपियाँ मैले लिएर दिएको पनि छु।
हजुर हजुर।
अनि ज्येष्ठ नागरिकले चाहिँ नि 4000 दिएको छ, 75 नागेकोहरूलाई 4000 दिएको छ तपाईँको। अनि एकल महिलालाई त्यही 3000 समथिङ हो। त्यसपछि फरक क्षमताकोहरूलाई पनि त्यही एकल महिलाको सरह नै प्रति महिना 3 महिनाको एकचोटि दिने भयो नि त।
भयो त।
यो 3 महिनाको क्यालकुलेसन गर्नुहोस् न, एकल महिलालाई तपाईँको 3878 रुपियाँ एक महिनाको।
हजुर हजुर। त्रैमासिक। एक महिनाको।
त्यो अनुसारले तपाईँको अब जोड्दै जाँदाखेरि तपाईँको लगभग लगभग 10-11 हजार त पर्न आयो नि त।
हजुर हजुर।
त्यो हिसाबले ब्याङ्कमा उहाँको नाममा राखिदिएको हुन्छ कि तपाईँको, त्यही हो।
ठिक छ। मैले हजुरकै त्यही यो जुन कुरामै मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ।
हजुर
यो के एकल महिलाले आम्दानी गरेको पैसा हो र?
होइन नि,
अनि आम्दानी नगरेको पैसामा हामीले क्यालकुलेसन गर्दा 12% ट्याक्स कटाएको देखियो कि तपाईँको 12%।
हो त। मैले भनिहालेँ नि, ट्याक्स कटाएर उहाँहरूले पाउनु रकम भनेको 3878 रुपियाँ हो। ट्याक्स कटाएर
हजुर हजुर। त्यही त मैले तपाईँलाई त्यही कुरामा प्रसङ्ग जोडेर मैले भन्न चाहेँ कि ट्याक्स काटियो त्यसमा, तर ट्याक्स यस्तो कन्डिसनमा काटिन्छ कि त्यो एमाउन्ट कुनै उहाँको आय हुनु पर्यो क्या, आम्दानी।
काटियो, ट्याक्स काटियो। हजुर हजुर हजुर, आम्दानी होइन
उहाँले आम्दानी गरेको होइन, उहाँले सरकारले उहाँलाई दिएको एउटा राहत हो है।
राहत हो त्यो हो। हामी यसरी बुझौँ, राहत नै हो यो।
त्यसमा पनि राहत हो, त्यो राहत दिएकोमा चाहिँ ट्याक्स कटाउन कतिको जायज छ र?
अब त नेपाल सरकारको नियम कानुन अनुसारले के छ अब, तर्क वितर्क के छ अब तपाईँको नगरपालिकाले के नियमले ट्याक्स कटाएको त्यो त उहाँहरूले जानकारी दिनु गराउनु पर्ने हो।
अब हजुरहरू त सामाजिक अभियन्ता हुनुहुन्छ, यो चिजमा पनि हजुरहरूले आवाज उठाइदिनु पर्यो।
होइन, हामीले जानकारी पाएका अनुसारले त तपाईँको काठमाडौँ महानगरपालिका अन्तर्गत यो पैसा वितरण गर्ने हो। वडा वडामा वडा अध्यक्षको रोबरमा सबै सदस्यहरू राखेर यो पैसा वितरण गर्ने प्रणाली हो, पहिलादेखि नै चल्दै आएको हो। अब त्यो ट्याक्स किन काटियो किन काटिएन भन्ने कुरा त अब उहाँलाई नै थाहा हुने कुरा भयो होइन। अब हजुरले भने जस्तै अब यो विषयमा पनि अब यो ट्याक्स कटाएकोमा कुरा गर्नु पऱ्यो भन्दाखेरि अब हामी बुझौँला, बुझेर अनि तपाईँहरूलाई फेरि एकचोटि अर्को पालिमा तपाईँहरूको यसको पूर्ण विवरण म दिने कोसिस गर्छु।
हस् हस्, धन्यवाद। यसैमा फेरि तपाईँको सन्दर्भमा मैले फेरि अर्को एउटा कुरा जोड्न चाहेँ।
हजुर
जस्तै अहिले हजुरले भर्खर भन्दै हुनुहुन्थ्यो, एउटा महानगरपालिकाबाट सम्बन्धित वडा कार्यालयमा अध्यक्षको मातहतमा त्यो पैसा वितरणको लागि गइन्छ र त्यहाँबाट बाँडिन्छ भन्ने कुराहरू निक्ल्यो।
हजुर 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 हो त्यो पनि
होइन? यो त सत्य कुरै हो।
कसरी बाँडिन्छ भन्दाखेरि तपाईँको अध्यक्षको रोबरमा तपाईँको ब्याङ्कमा एक पुस्ता रकम राखिदिएको हुन्छ।
हजुर,
अनि जो जो एकल महिला हुन् उनीहरूको नाम
एकल महिला मात्र होइन, तपाईँको यो ज्येष्ठ नागरिक पनि भयो होइन?
सशक्त व्यक्तिहरूले भयो, त्यसपछि आएर तपाईँको ज्येष्ठ नागरिकहरूलाई तपाईँको क्रमशः अब 1देखि 50, 51देखि 200सम्म, अनि अर्को दिन 201देखि 200 400सम्म, यसरी चाहिँ तपाईँको दिन अल्टरनेट दिन बिराएर यो ब्याङ्कले पनि सहजता होस् र ऋण जाने बुढाबुढी होस्, अशक्त होस् या एकल महिला हुन्, उहाँहरूलाई पनि एकदम राम्रो होस् भन्नेको सजिलो प्रणालीबाट वितरण गरेको हामीले पाएको छौँ।
हजुर। त यही कुरामा अलिकति विवाद आएको छ कि हजुरलाई यो कुरा जानकारी छ या छैन होइन?
हजुर हजुर हजुर
म अब यो यही माध्यमबाट तपाईँलाई यो कुरा प्रश्न गर्न चाहेँ। जस्तै कुनै कुनै वडाले बिहान सबेरै नै
हजुर
टोकन बाँडेकन त्यो टोकनको आधारमा बल्ल ब्याङ्कले पैसा दिने पनि देखिएछ कि, किनभने ज्येष्ठ नागरिक त यसै पनि कहीँ पनि लाइन बस्नु नपर्ने भन्ने नियम छ होइन?
हजुर नियम छ हो। ज्येष्ठ नागरिकलाई लाइन बस्नु परेन, त्यसपछि फरक क्षमताको व्यक्तिले पनि लाइन बस्नु परेन।
ज्येष्ठ नागरिकलाई कहीँ लाइन बस्नु पर्दैन, लाइन बस्नु परेन।
एकल महिलाहरूले चाहिँ नि अब धेरै नै बुढी भइसक्यो भने उहाँहरूले पनि राख्नु परेन।
हजुर,
अलि भर्खरको छ भने चाहिँ उहाँले चाहिँ लाइनमा राखेर धैर्य गरेर लिन जानु सक्छ,
धैर्य गर्नु पर्यो, सहज बनाउने हिसाबले धैर्य गरेर लिनु पर्यो होइन?
लिने जाने त्यो बनाएका छ।
तर यो चिजलाई उल्लङ्घन गर्दै कुनै कुनै वडाले त्यसको नियम विपरीत आफ्नो नजिकको व्यक्तिहरूलाई चाहिँ पहिला टोकन बाँड्ने, उहाँहरूलाई नै पहिला प्रायोरिटी दिने, अनि अरूलाई चाहिँ त्यति तेरपुस नलाउने कि उहाँले न उहाँहरूको अहिलेको फेरि अब आउने मिसन 84 को लागि फेरि कुनै योजना गुरु योजना अनुसारको आफ्नो ढाँचामा ढाल्न खोजेको हो कि, तर त्यो गर्ने हो भने उहाँको गलत शैली बुझिन्छ कि सोच गलत हुन्छ, किनभने उहाँले अरूलाई पनि सर्भिस दिएर सेवा दिएर उहाँहरूलाई आकर्षण गर्नु पर्थ्यो कि आफूप्रति होइन?
सोच होइन, त्यो प्रणाली गलत भयो। हो हो, गर्नुपर्ने त्यही हो।
त्यस्तो गरेको पनि वडा अध्यक्षहरू छन् है, यदा कदा हामीले देख्न पाउँछौँ।
छन् अब
जस्तै अब उदाहरणको रूपमा वडा नम्बर 13, 14, त्यस्तै तपाईँको 19लाई पनि लिन सकिन्छ, छन् त्यहाँ त्यस्तो प्रवृत्तिहरू।
छन्।
तर यो ठ्याक्कै उल्टो धार के उहाँहरूको समझभन्दा बाहिरको कुरा भएर हो कि त्यो यो चिजमा चाहिँ हजुरहरूले चाहिँ अलिकति बुलन्द आवाजहरू निकालेर एउटा तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ होइन, यो कुरालाई चाहिँ अलिकति प्रष्ट रूपमा ठाउँमा सम्बन्धित निकायसम्म चाहिँ पुर्याउनको लागि चाहिँ म तपाईँलाई पनि आह्वान गर्न चाहेँ।
हजुर, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जानकारी प्राप्त गरेँ मैले। अब म बुझ्छु, बुझेर यथार्थ के हो भन्ने कुरा बुझिसकेपछि बल्ल अनि हामी चाहिँ सामाजिक अभियन्ताहरू सबै मिलेर त्यो ठाउँमा सम्बन्धित मान्छेसँग कुरा गरी यो चाहिँ हामीले अब अगाडि बढाउने अभियान हामी चलाउँछौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।